नमस्ते सबैजनालाई।
नमस्ते।
र हामीले चाहिँ यो ताप्ली गाउँपालिका वडा नम्बर 3 को रत्नबहादुर तामाङको छोरा सञ्जय तामाङ, जुन ब्लड क्यान्सर भएर चितवनको भरतपुर क्यान्सर अस्पतालमा उपचार भइरहेको र यो हामीले चाहिँ 82 साल असार 3 गतेबाट चाहिँ यो सञ्जय तामाङ बचाउ अभियान चाहिँ सञ्चालन गरेका थियौँ फेसबुक मार्फत र मेसेन्जर ग्रुप मार्फत। र देश विदेशमा बस्नुहुने विभिन्न आफ्नो आफ्नो काममा बस्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग रकम उपलब्ध गराउनु भएको छ। र जम्मा चाहिँ 179 जना चाहिँ सहयोग गर्नुहुने हाम्रा सहयोगदाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। र यो सहयोग गर्नुहुने आदरणीय देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आज चाहिँ हामीले सञ्जय तामाङको अभिभावक दिलमाया तामाङ यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ। यो सहयोग चाहिँ जम्मा चाहिँ हाम्रो रकम रहेको छ 5,24,541 रुपियाँ रहेको छ। यो सहयोग रकम हामी हस्तान्तरण गर्दैछौँ र हाम्रो ताप्ली गाउँपालिकाको अध्यक्ष ढुङ्गराज विकज्यूको चाहिँ उपस्थितिमा उहाँको हातबाट हामी यो रकम चाहिँ सञ्जय तामाङको अभिभावकलाई हामी हस्तान्तरण गर्दैछौँ। र यो कार्यक्रममा, हस्तान्तरण कार्यक्रममा आइदिनु भएकोमा ताप्ली गाउँपालिकाको अध्यक्षज्यू लगायत यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियानमा जोडिएर चाहिँ सहयोग गर्नुहुने विभिन्न चाहिँ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा आर्थिक सहयोग गर्नका लागि विभिन्न यो सामाजिक सञ्जाल माध्यमबाट सहयोग उठाउनका लागि सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले योभन्दा अगाडि पनि विभिन्न यस्तै सामाजिक कार्यहरू गर्दै आइरहेका पनि छौँ। र आज हामी यो सञ्जय तामाङलाई उपचार गर्नलाई एउटा सहज होस् र सञ्जय तामाङको परिवारलाई एउटा राहत महसुस होस् भन्ने विश्वास चाहिँ मैले लिएको छु। र त्यो अनुसार नै आज हामीले यो रकम हस्तान्तरण गर्दैछौँ। यो रकम उपलब्ध गराइदिने, आफ्नो घाँस काटेर सहयोग गर्नुहुने, देश विदेशमा बस्नुहुने सम्पूर्ण मित्रहरूलाई म फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै र यो रकम रहेको छ जम्मा 5,24,541 रहेको छ। यो रकम चाहिँ सञ्जय तामाङको मम्मी दिलमाया तामाङलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म ताप्ली गाउँपालिकाको अध्यक्ष ढुङ्गराज विकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो भयो होइन, अब फोटो खिच्नु त।